नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षदेखि क्रेडिट स्कोरको आधारमा व्यक्तिलाई कर्जा दिने व्यवस्था गर्न लागेको छ। 2081 को मौद्रिक नीतिमा पनि राष्ट्र बैंकले क्रेडिट स्कोरको आधारमा ऋण दिने व्यवस्था गरेको थियो। त्यसबेला कार्यान्वयनमा भने आएको थिएन। केन्द्रीय बैंकले आगामी आर्थिक वर्षदेखि व्यक्तिलाई ऋण दिने गरी क्रेडिट स्कोर कार्यान्वयनमा ल्याउने भएको हो। राष्ट्र बैंकले गत शुक्रबार सार्वजनिक गरेको आगामी आर्थिक वर्षको मौद्रिक नीतिको बुँदा नम्बर 103 मा बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकको क्रेडिट स्कोरको आधार समेत कर्जा प्रदान गर्ने नीति अवलम्बन गर्ने उल्लेख छ। राष्ट्र बैंकका प्रवक्ता तथा कार्यकारी निर्देशक किरण पण्डित संसारभरि क्रेडिट स्कोरको आधारमा व्यक्तिगत ऋण लगानी भइरहेकाले नेपालमा पनि सुरु गर्न लागेको बताउँछन्। यसका लागि पूर्वाधार तयारी गर्नुपर्ने प्रवक्ता पण्डित बताउँछन्। लघुवित्त संस्थामा ऋण दिने बेला व्यक्तिको क्रेडिट हिस्ट्री हेरेर ऋण दिने गरिएको उनले सुनाए। स्कोर राम्रो भएपछि व्यक्तिले बिना धितो नै बैंक तथा वित्तीय संस्थाबाट सहज रूपमा ऋण पाउने भएका छन्। क्रेडिट स्कोरमा व्यक्तिको वित्तीय आचरणलाई हेरेर राम्रो देखिए ऋण दिन सकिने उनको भनाइ छ। खानेपानी, बिजुली, टेलिफोन महसुल लगायत अन्य युटिलिटी भुक्तानी अवस्था हेरेर स्कोर निर्धारण गरिन्छ। ग्राहकलाई कसरी चिन्ने भन्ने क्रेडिट स्कोरको मुख्य कुरा हो, उनले भने। क्रेडिट स्कोर राम्रो बनाउन व्यक्तिले अब नेपाल विद्युत प्राधिकरणलाई बिजुली, आन्तरिक राजस्व विभागमा कर, नेपाल टेलिकमलाई टेलिफोन र ट्राफिक जरिवाना समयमै तिरेको हुनुपर्नेछ। यस्तै बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिएका ऋणले बैंकमा समयमै किस्ता भुक्तानी गरेको प्रमाणित भएपछि ऋण पाइने भएको छ। यस्तो युटिलिटी प्रयोग गरे बापत समयमा भुक्तानी नगर्नेले स्कोरको आधारमा ऋण पाउने सम्भावना हुँदैन। व्यक्तिको स्कोर घट्दै जान्छ। क्रेडिट स्कोरिङ गरे बैंकलाई राम्रो ऋण पहिचान गर्न धेरै सहज हुने भएको छ।